हेलो नमस्ते छ्याजलो एभ्रिवान, फेरि पनि हजुरहरूलाई मेरो गाउँले भ्लगमा स्वागत छ। आज चाहिँ हामी बिहानै खाजासाजा खाएर मकैबारी दर्याम दर्याम गर्न हिँडेछौँ बुढाबुढी। अब सबै जताततै अहिले कसको मकै खन्ने कसैको कोदो रोप्ने कराकर छ नि त, त्यही भएर मान्छे नि कोही पाएन। अनि बारीभरि झार उम्रेछ, अब बुढाबुढीले कति सक्छन् त्यति खनौँ, अनि भोलि पर्सि फेरि मान्छे पाएछ भने खन्ने भनेर हामी बुढाबुढी दसिना लगाइरहेछौँ साथीहरू। यो सबै बारीहरू यस्तो भएको छ। तल मैना माइजूको पार्टीले खन्दै हुनुहुन्छ। माइजू टोली भाइहरू, तपाईँहरूको खाजा खाने टाइम भएको? ए रमाइलो छ गाउँघरमा। ल ल आम्ला, आइया, आज खाना पनि त्यही ल्याएर खाने हो माइजू? खाना खाना घर जाने हो कि त्यही ल्याउने हो? ए ओ हाम्रो बजे र माइजूले पनि झार फाल्दै हुनुहुन्छ।
मकैको बुता बुता मुनि मात्रै खनौँ। मकै नि के जात हो यस्तो कता हो? मेलै पाइनँ मैले त।
त्यही त नि है, यस्तो अब हामीले यो फोटो सिद्धाउँछौँ होला सायद। यहाँ त त्यति साह्रो नरहेछ झार त।
मकै नि कुन झिक्ने कुन नझिक्ने
तपाईँले त ठुलो उखालिदियो नि त, सानो पो उखाल्ने हो।
छोड्दै त्यस्तै छ अब।
ए साथीहरू, हामीले यहाँ जेठे आरू हो, ए जेठे के हुन साउने आरू है मनोज, कस्तो फल्यो हेर्नु न है, कस्तो पाक्छ नि।
पाक्छ अब।
बच्चाहरूले खान्छ, हामी त खान मनै लाग्दैन, पेट दुखे जस्तो लाग्छ कि अरू खाएर। ल अब हामी खन्न सुरु सुरु हो जा। म निकाल्छु कि मकै तपाईँले जान्दैन,
नजानी कति राम्रो बनाइदिन्छु मैले, अनि सबै झिकिदिन्छु मैले।
सबै झिकेर राम्रो बनाइदिने।
झिकिदिउँ जस्तै छ मकै पनि, मारे रिस्यो उल्टो। खन्न सजिलो त हुन्छ झिक्दैছি।
मकै नरोप्ने भयो कि नि सजिलो भयो।
त्यहाँनिर कोही ठाउँमा जमरा जस्तो, कोही ठाउँमा हरियो मकै जस्तो। ठुलै झिकी भन्छ,
यस्तोहरू यस्तो नहुने टाइप्सकोहरू झिक्नुपर्छ कि। न
अहिले रोप्नु नि पर्छ फेरि।
भयो भयो त्यति राम्रो।
छोड्दै
न
सर्छ के रोपे, अहिले खाली छ यहाँ जताततै।
ए मैले पन्जा नै ल्याएको थिएँ त।
होइन किचेर मारिदियो त्यत्रो गम्बुट लाएर। यहाँ हेर्नु, यो टिन्टो के हान्ने हो त? लौ जा लडेछ।
नगर्नु न मनोज, भयो कि त्यति निकाल्नु।
ए यस्तो घिनलाग्दोहरू हेर्न, यहीँ भोलि जमरा झैँ छ।
यस्तो जो पाइ त्यही म उखालिदिने भाइ। सोल्टी तिमीले के हो र यस्तो गर्ने?
के र अर्को सोल्टी आफैले त हो त्यस्तै बनाएर बसिरहेको। मकैको जरा जरा खान भने छोडिदिनु।
के बनाएर बस्ने मैले? के बनाएर बस्ने?
कुलो बनाएर
अर्कोलाई यहाँ कस्तो ज्यान दुखिन्छ हिजोकोले, हिजो खनेर साथीहरू। अया नखनिनी नहुने, साडी लाएर आयो भने कालो चस्मा लायो भने पक्लक्कै ढल्छ केटो दरेम दरेम, मकैबारी दरेम दरेम,
त्यही भन्दै मकै उल्टाइदिने यहाँ।
हरियो काँक्रो करेम करेम।
घिनलाग्दो मकै नि के के जातको यस्तो घिनलाग्दो 60 दिने।
80 दिन 80 दिन पनि गुन्ने है।
मधेसतिर रोप्ने मकै ल्याएर यहाँ 60 दिने भनेछ। ए असोजमा पाक्ने मकै हो।
भदौमा पाक्थ्यो साथीहरू सधैँ हाम्रो मकै, अब चाहिँ असोजमा पाक्ने भयो। हरिया काँक्रा करेम करेम।
मकैको जरा जरा खन्दै जाऊँ के।
यो जैसीले नजानेको अल्छीले जान्छ।
हिजोको चाहिँ के
पानी आएर फेरि साह्रो भइजान्छ कि, नत्र त के हुन्थ्यो र होइन। पानी नआँदा
उहाँले यसो गरिराख्ने अनि मकैको जरा जरा है तल बोलाउने हुन्छ के अरे।
आफ्नो बेलो त लैजानु न भाइ, के हो र उता पुगिजाने एकैचोटि भयो।
यता त साह्रो रहेछ, म त साह्रो छैन त।
पानी परेर हो कि साह्रो भएको? यो घाममा खनेदेखि त फेरि कस्तो फुसफुस हुन्छ नि। ल है, खाजासाजा पकाएर खाएर मकै खन्न आइयो साथीहरू। अब फेरि खनेर थाकेर जाऊ खाना पकाऊ। के अनि छोरी मान्छेको कामै धेरै हुने।
च्याउ च्याउ पकाउ खाऊ,
अब थाकेर गयो छोरा मान्छेहरू टक्क बस्छ, आफू फेरि खाना पकाउनु पर्छ। उल्टो हुने कि आज म थाकेर अर्को आनन्द हातहरू धोएर बस्छु, तपाईँले पकाउनु है।
पकाएकै छ त,
आज नि पकाउनु पर्ने कि। हाम्री माइजू पोखरा गएको आउँदै आउनु भन साथीहरू,
टिकट नपाएर
आउने भन्नुभएको थियो।
बन्द हुने दिनमा जित्ला भन्थ्यो।
ट्याक्क फोन बन्द भइगयो। मायाले फोन गर्यो नेपाल बन्दमा भने जस्तो भयो।
ए बाबु टिकट भन्थ्यो त। के हँसाउँछ नानीले फेरि आमा भोलि आउँछ है,
माइजू पोखरा जाँदै जानुहुन्न मेरो सासू के माइजू भन्दा नचिन्नु होला। हाम्रो माइजू पोखरा गयो भने 1-2 महिना मस्त बसिदिनुहुन्छ। यस्तो छ साथीहरू कुरो होइन, केही भएन पोखरा गएर बसेँ नि, छोरीहरू छ, त्यस्तै हो, बस्न मन लाग्छ। घरमा यहाँ छोरा बुहारी ससुरा बुढा भनौँ सबै हुनुहुन्छ। अलि यस्तो यस्तो काम गर्दा मिस हुन्छ कि मलाई साथीहरू। मेरो माइजू भएको भए खानासाना त पकाउनु हुन्थ्यो भने जस्तो।
किनेर नि ल्याइदिन्थ्यो
खाना किनेर
पाएसम्म। हाम्रो बाले धपाइहाल्छ कामदार,
हाम्रो अन्त नि धेरै मिस हाम्रो मामालाई भएको छ।
त्यही भएर त हामीसँग न्यु खोजे खोजे
के छर्नु भएको?
बोडी बोडी
खनेको बल्ल खुसी भइन्छ। हो त्यहाँको मकै झिक्नु त, जाने चाहिँ जाने छैन,
दिनु कि बाबाले झन् जान्दैन,
जान्छ कि नजाने हो, झिक्दै पो सजिलो हुन्छ। यस्तो कोही नै नपाउने फेरि हेर्नु यो बेलामा। यो सबै बिगारेको मेखे बाजेले
त्यसो नभन्नु न।
हो नि। अनि यस्तो बेला
यिनीहरू कसले करले रोप्नै पर्छ, गर्नै पर्छ
बाजेलाई नि बोलाउन पर्ने, हाम्रो बालाई नि बोलाउन पर्ने खन्न। अस्ति त खनिरहेको
भनेछ र कसैले रोप्नेहरूले रोपेर नि खनिसक्यो।
थियो आलु रोप्नेहरूलाई
हाम्रै गल्ती हो नि बाजेलाई नि बिचरा।
भने नि यस्तो त हुन्थेन कहिले त, साह्रो हुन्थ्यो, मान्छे पाउँथ्यो।
ए आज म गम्बुट लगाएर आएर ठिक गरेँ साथीहरू। है अब मेरो खुट्टा धेरै मैलो नै हुन्न।
त्यहाँ अर्को छ नि भनेर ल ल्याउनु मेरो कम्बल।
है बा यस्तो थाक्ने नि,
यो उसमा क्या पातलो पातलोमा रोप्दै है। यो छरेको त नहुनु चाहिँ हाल्नु आगो माटो त हाल्नु रोप्नु परेको यस्तो पनि।
त्यो त सब भन्ने कुरा हो।
यो चाहिँ मकै
आखिरीमा भोलि ट्र्याक्टरै चाहिन्छ।
गरौँ भएको थियो कता कता।
सुबेदार कुलबहादुर तमुले पनि हामीलाई काम गर्न मद्दत गरिराख्नु भएको छ। पछि त मकै उखालेर अब हामी खनिसकेपछि देखाउँछौँ ल साथीहरू, मेरो प्यारो प्यारो साथीहरू। अहिले हामीले यति खनिसक्यो साथीहरू। मनोज दाइ मलाई पानी लिन गएको, आफू नि खान गएको, उतै हरायो। मैले यति खनिसक्दैन, आउँदैन के अनि बाहना गर्ने हिँड्ने छैन ल दाइ। अब यति खनिसक्ने भन्ने हाम्रो छ। दिदीको त्यहाँ गीत बजायो क्या। ल हामीले यो बारी पनि सक्यौँ मैले।
बुझ्ने कुरो होइन।
हाम्रो लाले भथे त्यहाँ बाख्रा माग्न आउनुभएको छ।
ठिकै छ, भन्दैन, तपाईँले बोल्न पर्छ, अलिकति दिने भने
पाटोसँग ल्याऊ भने चाहिँ मनोजले फेरि पाटोसँग दिन्न भन्यो। ल साथीहरू, अब चाहिँ खानासाना पकाउनु पर्छ। अब माथितिर चढ्नु पर्यो। पसिना यति खने नि, यति यति गर्दै सिद्धाउने हो हामीले।
हुन्छ भन्नु, फ्याट्ट भन्नु, म बोल्दिनँ।
होइन बिहानै अब आउँदैन होला भन, म
ए मामाले
ल हाम्रो दुर्गे मामा,
आज त्यही छिटो उठेर गलबन्दी सलबन्दी बाँधेर गुतेर अनि त्यहाँदेखि उ गरेको
बहिनीसित फोन गरेर पनि ल तिम्रो मम्मीलाई सध ल यहाँ 2-3वटा लैजा भने जे कसम खान सक्छु।
यता हाम्रो भथे च्याट्ट परेर आउनुभएको छ, हिरो भएर हाम्रो भथे।
ल तिमीले भनेपछि मैले पाएँ हो कि भान्जाले सानो भनेपछि मैले त्यो बहिनी भए लान्थेँ मैले। अब फोन गरेर म गर्दिनँ।
म चिया पकाउन गएँ साथीहरू। यस्तो थक गई के, थक गई साथीहरू, थक गई, थक गई, भोक भी लग गई और हम ये मासु चख गई। ये अचार बनाएर राखेपछि यसरी खान पाइरहेको छ बेला बेलामा। म चाय पकाइदिन्छु। चिया त आधा आधा पो भइगएछ।
आधै अलि त्यहाँभन्दा थोरै भए नि हुन्छ।
चिया खाएको के अरे बाबु त्यो त्योभन्दा ल ल यो खाएको के अरे बाबु कति उ
ल भथे फेरि खान पर्यो नि,
फेरि तिमीले सबै मोबाइल मात्रै लिएर भाइरस हुने मन छ यो हुनै खोज्यौ तिमी भाइरस।
मोबाइल मात्रै ऊ नगर, ऊ डोरी देऊ बाबु, डोरी देऊ।
भाइरल भइजाने है मामा।
म भाइरल तपाईँले मोबाइल जीव होला कुन पापीले होला भनेकी छन्, हड्डी खायो भनेको छन्, शर्मिला गुरुङ भनेको छन् त्यहाँ।
हाम्रो दाईहरूले हेर्नुहुन्छ नि हाम्रो भथेलाई, हाम्रो धीरज दाईले हेर्नुहुन्छ मेरो ब्लग।
हो क्या दाइ हेरेको छु म खाएको यहाँ बाख्रो लिन आएको भान्जा पिँढीको उपियाँ झिँ भयो क्या, मैले बुझेको छु, ऊ उहाँले नै बुझ्नुभएको छ।
यो म यस्तो मेरो नहाल है, मेरो नहाल, म यस्तो कपडासित
म आँटेर मेरो बहिनी भएका पनि नि
ए दुर्गे मामा यति राम्रो मान्छेको नहाल्ने।
नहाल, मलाई छोराछोरीले कराउँछन्।
होइन
परेन भने चाहिँ मामाले भएको।
बहिनी मेरो बहिनी
मामाले कति राम्रो
मैले अरूलाई
छैन सुपदारी मेरो
दाम्लो बाँधिदिनु
हुने भए मैले
सायद पऱ्यो।
भयो।
केही नि भन्थेन, मामासँग छ त्यही भएर म चुप्प लागेँ।
नबोल तिमी नबोल, तपाईँ नबोल्ने बहिनी भयो
भथे हाम्रो बाख्रा
म त
जस्तो हुन्न,
लिन आउनुभएको छ।
हेप्पी खुसी छु।
बहिनी भयो जस्तो म मेरो बहिनी नभएर मेरो सायद पऱ्यो आज।
अँ बिचरा,
बिचा त्यो हो, यो लाइभ गरिदेऊ छोरी, बहिनीलाई यो देखाइदेऊ।
अँ बहिनीलाई यो देखाइदेऊ भने जस्तो भयो। अँ
मेरो भोजकुमारी बहिनी नभएर मेरो सायद पऱ्यो आज। हो क्या, मेरो कति पेजा ल्याएको ज्वाइँलाई थाहा छ यतिको भनेपछि बोलेपछि।
बिचरा, ए कति राम्रो दाम्लो बाँध्नु भयो मामाले।
त्यो उसले जानेका छन् नि बाबु, मैले जान्दिनँ ज्वाइँलाई, त्यही भएर त
अँ
यस्तो गरेर
आफ्नो
यो बाख्राको दाम्लो होइन मामा?
बाख्रे दाम्लो, हामीलाई त बाख्रे दाम्लो भन्छ नि।
त्यसलाई ट्याक्क ठिक्क गरिदिएपछि उहाँ गएर ट्याक्क माथिदिने हो मेरो उता उहाँ
च्याट्टा के आमा उल्टो सुल्टो गरी गरी मामाले यस्तो राम्रो बाँधिदिनु भयो भाइ।
ल्याएपछि हुन्छ।
जेठानजीले ल्याइदिनु भयो कुन आनन्द
अझ यसरी मुन्टो घुमाएर
यो बलियो भयो नि मा है।
बलियो भयो के अरे।
अँ त्यो छिराउने किल्लामा।
अब यसो गर्ने, अब धेरै चाहिएन, कत्रो किलो छ यहाँबाट यसरी छिराइदियो होइन, यसरी छिराइदिएपछि ठ्याक्क ऊ भइहाल्छ।
ए अँ अँ
तल बाँध्ने मायाले।
यहाँबाट छिराइदिएपछि यहाँबाट यसरी छिराइदिए भइहाल्यो।
तरिका लाएर
अँ अँ
किलामा चाहिँ अब यो छिराइदिएपछि त किला बाख्रो फुस्केर नि हिँड्न पाएन होइन।
शर्मिला
तरिका सबै कुरा तरिका छ क्या।
तरिका हो क्या शर्मिला बास।
किलामा यो घुसारिदिए भइहाल्यो है।
भयो त्यो घरमा थियो ल्याउनुहोस् त चाहिँ
यति भएपछि बाख्रालाई हुन्छ।
व्यापारी हो हाम्रो मामा, व्यापारी।
त्यहाँ राजनीतिका तहसम्म यसै म यसै आउँछु, त्यति माथि मनोजले छोडिदिन पर्छ।
ल ल ल जानु, ल ल हिँड हिँड।
यहाँ मनोजका बाख्रा लिन आएको, बाख्रा लिएरै छोडेर यहाँ झोप्पो हाले सम्पो, झोप्पो हालेर मनोजसित ज्वाइँलाई बहिनी नहुने सायद परेको, आज मेरो साहित्य परेको वनको मिर्ग ओह्रालीहरूको हो नि यो।
भथे खाना खाएर जानु भनेको के रे, भथे जानुहुन्छ अरे नखाइकन। बाख्रा लिन आउनुभएको भथे बाख्रा लिएरै जानुभयो। ऐना हेरेर है।
होइन हेरेर बहिनी न सुपदारी नभएर मेरो सायद त्यसरी पर्यो आज।
मनोज माथि बाख्रा फुकाउन जानुभएछ। भथेलले पाल्ने रे, एक्लै बस्दाखेरि झ्याउ लाग्यो रे भथेलाई। बाख्रा पालेर टाइम पास, मेडिटेसन, बाख्रा एउटा पालेर भथेको। हो त्यहाँ दिदी बजे माइजू भएर झार फाल्नु भएको पहिला, अनि खन्ने रे। मकैको नि झार फाल्नु पर्ने भएछ। माल्दै माल्दा हिजोबाट जानुभएको, आज आउनुभयो। यो बारी सिद्धायो माल्दा हामीले, उहाँ एउटा फोटो सिद्धायौँ। ल आज हाम्रो घरबाट यो बाख्रालाई हामीले बिदाई गऱ्यौँ। आजबाट हाम्रो भथेको घर जान्छ यो बाख्रा, लाले भथेको घर। हाम्रो भथेले झन् राम्रोसँग पालेर मिठो मिठो खुलाउनुहुन्छ। हाम्रो यहाँ धेरै भएर यसलाई अलिक स्याहार सुसार नै पुगेको छैन। अब भथेको घरमा त यो एउटै हुन्छ। एक दुई दिन त यो पनि हुलमा बसेको नरमाइलो लाग्ला है। त्यसपछि दुई चार दिनपछि यो एडजस्ट भइहाल्छ। बिचरा गयो हाम्रो बाख्रा। हाम्रो भथेले किनेर लानुभएको हाम्रो घरबाट। अब धेरै पालेर नि के गर्ने हो र हामीले नि, अलिअलि बेच्यो भने यही बाख्रालाई चोकर चाकर खुलाउनु हुन्छ। हाम्रो भथेले लएर लए जस्तो भएर बोक्का पाठी पाइदिएर मैले पो आशीर्वाद दिइराखेको के साथीहरू। मकै बारी दर्याम दर्यामले पनि हैरानै बनाएको छ, कहिले सक्नु। ल अहिले भात खान लागेको साथीहरू। हाम्रो अमृत दाइले जहिले नि मासु खाने, कहिले कहिले त तरकारी खाऊ न भन्नुभएको थियो, तरकारी पकाएको छु दाइ आज त। इम्लीको चटनी, मासु खान मन लाग्यो, यहाँ अचार छ यो खाने हो, तरकारीसँग खान लागेको है आज त। ल खाएँ है साथीहरू। ल साथीहरू अब म मामालाई चिया दिन्छु, म पनि खान्छु। अनि त्यसपछि म मेरो मकैबारी दर्याम दर्याममा जान्छु। एकछिन आराम गऱ्यो, सबै धसिनु भएको छ। यो देख्दा मलाई पनि धसिम धसिम लाग्छ। अब आफूले कति सक्छ त्यति त खन्नै पर्यो होइन। This for मामा। ल साथीहरू अहिले म फेरि मकैबारीमा आइसकेँ। अहिले चाहिँ म एउटै छु। मनोज दाई स्लिपिङ राउन्ड गर्नुभएको छ, म सुतेर आएँ। अब कति सुत्ने त नि, यस्तो काम पऱ्यो। एकछिन आराम गरेँ, मामालाई चिया दिएँ। ओ हाम्रो दिदी माइजू बज्यैहरूले पनि, बज्यै दिदीहरूले चाहिँ नि पहिला सबै झार गोड्नु भएको छ कि खन्नेलाई सजिलो हुन्छ भनेर। हाम्रो त कसले गोड्ने है, अब एकजनै छु। मेरो बुढा पनि त्यति साह्रो काम गर्नेमा not interested. मेरो बुढाको चाहिँ नि मुखको काम धेरै हुन्छ, हातको काम थोरै हुन्छ साथीहरू। म त्यो भिडियोमा धेरै बोलेको देखे पनि मेरो हातको काम धेरै हुन्छ, मुखको काम थोरै हुन्छ के फेरि साथीहरू। अब सबैलाई कति कामको चापाचाप छ अहिले है, मान्छे खोजेर पनि पाएको छैन। अनि सक्नै पर्छ भन्ने होइन, अब म कति सक्छु त्यति त गर्छु नि होइन। अर्काको देखेर सिक्ने रे देखा सिकी नगर्ने भन्छ होइन। म पनि गर्छु, सक्छु। अलिअलि खन्दा खन्दा यति यो बारी नि सिद्धायो, उताको दुइटा बारी सिद्धायो। अब यो मैले यहाँसम्म खने पनि भएन त। ल हेरौँ मैले अब कति खन्छु है। अब खन्छु, मकै बारी दर्याम दर्याम गर्छु। ल साथीहरू अहिले मैले यहाँसम्म आइपुगेँ म खनेर। पसिना पानी पनि लिएर आएको छु, पानी खान्छु घरमा। यहाँ इम्लीको चटनी पनि लिएर आएको छु खाम्ला भनेर। चम्चा पनि ल्याएको थिएँ कता हो। ए अहिले मैले यति खने, ऊ त्यो टुप्पा भएर यहाँ आइपुगेँ। हाम्रो युके भाजीले के मलाई, हे नातिनी खालि खाएको मात्रै नहाल, काम गरेको पनि हाल भन्नुभएको थियो कि मलाई फोनमा। अब खाएको खिच्दाखेरि क्यामेरा नजिकै हुन्छ, खिचिहाल्छु बाजु। काम गरेको खिच्दा क्यामेरा बारीमा ल्याउनु पर्छ, यस्तो राम्रो फोन मैलो लाग्दैन। त्यही भएर मैले यहाँ खट्टा पनि ल्याएको छु, यो पनि खान्छु। तपाईँको नातिनीले कम काम गर्छ बाजे, स्यालेरी पाउँदैन र स्यालेरी नपाउने काम गर्छु कि मैले धेरै। यहीँ साथीहरू साह्रो नै रिसेछु के। च्यवनप्रास खाए जस्तो भयो। लुजा कम्पनी ए किरा पाएको। मैले योहरूको सिधाइसक्यो, 1 2 3 लाइन सिधाउन लाउनु भयो रहेछ। सन्तोषी दिदीहरूको बजेहरूले झार गर्दै बजे हाजी माइजू मैले माइजूहरू। अहिले मेरो रेस्ट टाइम, फेरि आफ्नो काम गर साथी, धेरै बस्नु हुँदैन। ल लगेर हो मुन्ना भाइ साथीहरू, फेरि खन्न पऱ्यो नि मकैबारी, दरेम दरेम त गर्नै पऱ्यो होइन, फेरि पानी पऱ्यो भने घर भागिहाल्न पर्छ। त्योभन्दा पहिल्यै आफ्नो भएको बल झिकेर खनेर जान्छु। मनोज दाइ नै आउँछ कि भनेको आउँदै आएन, आउँदै आएन। काम गर्ने भने नि कहाँ सजिलो छ र साथीहरू होइन, अर्काले खनेको देख्दाखेरि कस्तो सजिलो लाग्छ है, खन्न कम गाह्रो छ। आमामा। यो टोपी मलाई मेरो बुहारी के, मेरो भाइको बुढी, मेरो नानीले दिएको। मलाई यति काम गरे घाम पानीमा नानी, यो टोपीले मलाई धेरै हेल्प गरेको छ। अहिले चाहिँ शीतलो भयो, टोपी नै खोलिदिएँ। त्यही भएर खानाहरू फाल्नु हुन्न भन्छ नि साथीहरू, यति दुःख हुन्छ गर्न है खाना फलाउन। अब हामी बजारमा किनेर खानेलाई त अब के छ र, आइहाल्छ है किनेसी। 250 रुपियाँ पाथी मकै पाइहाल्छ दुःख नगरी। पैसा हुनेलाई त के छ र है 250 रुपियाँ हाल्न त। आमा यो मकै फलाउन कति दुःख छ हेर्नु त, त्यसै फल्छ मकै। बाबा नि यसमा त भयो, यसरी खन्दाखेरि तुरुक्क पसिना थुप्लुक्क चुहिएर यो पातमा। अनि यहाँ कृषकको कम मेहनत लगाएको छ त नि यो मकैबारी दरेम दरेम जेमा पनि के यो त। अनि त्यही भएर किसानको पसिना हो कि पसिना, त्यही भएर सकेसम्म हामीले अन्न फाल्नु हुँदैन भन्ने कारण यस्तो रहेछ। आफूले दुःख गरेपछि थाहा हुन्छ साथीहरू, आफूले दुःख नगरेसम्म थाहा हुन्न।
अगाडिको कपालले मलाई यति डिस्टर्ब गर्छ साथीहरू, जसरी बाँडे पनि फुस्किन्छ। यसका बाजेको टाउको तँलाई म क्यार्दिनमा जराबाट काटिदिन्छु। हावाको लहरले छुँदा तिमीले छुए जस्तो लाग्छ, हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा, हामी साथ बसी नाची गाएको दिन, एक अर्कासँग हाँसी खेलेको दिन, हामी भन्दा धेरै टाढा। यो झारले झारै धेरै के कति झारै झार मात्रै बोलाएको छ। कराउनु भयो गुरुङ गुरुङ गुरुङलाई बोलाइसक्नु भयो। गुरुङ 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 गर्छ त। यो झार नभए त छिटो खनिन्थ्यो होला नि साथीहरू, झारले गरेर डिस्टर्ब गर्ने कि। झार नटिपेसम्म फेरि उहाँ दिदीहरूको झारै मात्रै गोरेछ बिहानबाट बिचरा बजे दिदीहरू सबै मिलेर। कुरो ठिकै हो, म त ह्या खन्दै गर्छु भनेर हो। झन् उता त झन् कस्तो झार छ, यहाँ त ठिकै हो यतिको त। हेर्नु है म देखाउँछु यता कस्तो झार छ, बिउ राखे जस्तो झार छ। हेर्नु त, यस्तो पनि थोरी हो। यहाँ त कसरी खन्ने होला भनेर मै दङ्ग परेछु। ल मैले यति खनिसकेँ साथीहरू, हेर्नु त यति धेरै खन्छु होला जस्तो लागेको थिएन मलाई। पानी आयो, लुजा कम्पनीमा पानी आइगयो। ल अझै खनौँला भन्ने थियो मलाई। ए बाबा यहाँ मुनि हेर्नु त यो कसरी खन्ने हो। लुजा कम्पनीले पानी गर्यो, अझै मनोज नै आएको भए त हामीले कति खन्थ्यौँ। काम गर्न भनेपछि जोस जाँगर आउँदैन मनोजलाई, अल्छी के हो एक नम्बरको। के हान्ने साथीहरू, माको लाडोलाई बिगेर गयो है। सानैबाट पुलपुलाएर एउटा छोरा मेरो बाबु बाबु गरेको नतिजा अहिले मैले भोग्नु परेको छ। के गर्ने। ए अब ऊ माइजू बज्यूहरू पनि चढिसक्नुभयो माथि। एकछिन नटेरी बसेको पानी त पर्छ कि क्या हो। जान्छु म पनि भयो, के गर्ने त, खनेकै होइन त मैले, स्याबास म। यो मकैबारी हो कि बिउबारी हो भन्ने चिने छैन। उता हाम्रो माइजू हेर्नु जाङ्गे लगाएर अयो हँसादियो। के को पानी पर्थ्यो र साथीहरू, पानी बिदा भयो। एकछिन हामीलाई रोथाल्यो मात्रै।
काम गर्नेलाई गर्न दिएन। यति खने थियो बिहान बुढाबुढीले, त्यो तलको अहिले मैले खनेको। हेर्नु न, टमाटर नि पाकेछ। अझै मेरो यो बारी पनि सफा गर्नु छ, खोर्सानी रोप्नु छ। ऊ यहाँ मैले खोर्सानी नर्सरी गरेर राखेको छु, हेर्नु न है। यो सबै सफा गरेर रोप्नु छ। मेरो काम कहिले सकिन्छ होला साथीहरू, कहिले नि सकिन्न। यहाँ हेर्नु न, यो आफै उम्रेको सागको बुट्टा कति ठुलो उम्रेको है। आमामामामा, अब यो फुल्न लागिसकेछ। त्यही भएर साथीहरू आज म यो साग लहर पकाउँछु। बाख्रा छोडिदिनु हुन्छ नि त मामाले, बेलुका बेलुका बाख्रा चराउनुहुन्छ, अनि बाख्राहरूले खाइदिन्छ कि साग। बाख्राले खानुभन्दा पहिल्यै हामी खाइदिन्छौँ लुजा कम्पनी। हामी खाऊँ न त, किन बाख्रालाई खान दिनु, बाख्राले खाने घाँसै घाँस छ होइन। आइयो ल हेर्नु, एउटा बुट्टाको सागले यसलाई छाक्ने, मैले हात नै धोएन, अब यो साग नै धुन्छु, हातमुख पनि धुन्छु भनेर आज साग भात खानुपर्छ। यत्रो भयो ल होइन त। ल साथीहरू, अहिले म बेलुकाको खाना खान लागेँ। साग भुटेँ, यिनीहरू चाहिँ बिहानकै थियो। यो चाहिँ पोर्कको मासु। अनि अब चाहिँ खाना खानु पर्यो। मनोज दाई चाहिँ नि कार्बोहाइड्रेट अक्सिजन ग्यास खान जानुभएको छ, कतिखेर आउनुहुन्छ थाहा छैन। अनि अब भ्लग इन गर्नु पर्यो भनेर हो साथीहरू। मेरो बाबाले भन्नुहुन्छ नि, गरी खान पर्यो मरिजान भएन भन्ने डाइलग आज म भन्छु। त्यही हो साथीहरू, अब भात खाने, एकछिन मोबाइल चलाउने अनि सुत्ने। धेरै थाकेपछि त निन्द्रा पनि लाग्दैन साथीहरू, बरु यत्तिकै निन्द्रा लाग्छ, थाक्यो भने निन्द्रै नलाग्दो रहेछ। ल खाएँ है। ल आजको भिडियो यहीँबाट इन्ड गर्छु। अनि मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट नि गरिदिनु होला साथीहरू। ल बाई बाई।